ल्याण्ड पुलिङ प्राइभेट सेक्टरलाई डोर खोल्नुपर्छ। त्यो भनेको के? अब 753 पालिकामा ल्यान्ड युज पोलिसी लागू भइसकेको छ। उहाँहरूले आवासीय सेक्टरहरू, सहरी सेक्टरहरूको जुन जोनिङ गर्नुहुन्छ त्यो जोनिङको स्थानीय सरकारले डिपिआर बनाओस्, मास्टर प्लान बनाओस् र त्यो मास्टर प्लानमा बिडिङ गर्नु पर्यो र टाउन प्लानिङ गर्नु पर्यो। यस्ता खुद्रे आयोजनाहरू होइन। अब तपाईहरू सिङ्गल सिङ्गल हामी एक एकजनाले ससाना आयोजना गर्नुको सट्टा अब 2 जना, 5 जना, 10 जना, अब सकेसम्म धेरैजना मिलेर एउटा ठुलो कम्पनी बनाउने र ससाना व्यक्ति व्यक्ति मिलेर कम्पनी बनाउने र ससाना कम्पनी मर्ज भएर अलि मझौला कम्पनी अथवा मझौला कम्पनीहरू मर्ज भएर ठुला कम्पनी र ठुलो पुँजी भएका कम्पनीहरू बन्नुपर्छ। संसारमा रियल इस्टेट डेभलपरहरू भनेका बिलियनरहरू हुन्छ, धेरै ठुला ठुला धनाढ्यहरूले मात्रै गर्न सक्ने परिस्थिति बन्छ भने हामी कहाँमा त्यत्रो पुँजी छैन। त्यसकारण हामीले छरिएको पुँजीबाट अब इन्डिभिजुअल कारोबार गर्ने होइन, हामीले गोलबन्द हुने र एउटा कल्चर विकास गर्नु पर्यो। जसरी भनौँ न नेपालको उदाहरण सन्दर्भमा ब्याङ्किङ सेक्टर भनौँ न, 10 वर्ष अगाडिसम्म 183वटा ब्याङ्क तथा वित्तीय संस्था थिए। राष्ट्र ब्याङ्कले मर्जको पोलिसी ल्यायो, अहिले 54वटामा आइपुगेका छन्। र पनि हेर्नुहोस्, 10 वर्ष अगाडि करिब 4 खरबको पोर्टफोलियो भएका ब्याङ्क वित्तीय संस्थाहरू थिए भने आज 61 खरब पुगिसक्यो त। भनेको अब हामीले सिङ्गल रूपमा होइन, गोलबन्द भएर टिम वर्कमा काम गर्ने र डेभलपमेन्टका कामहरू गरेर हिजोको हाम्रो एउटा चाहिँ बिग्रिएको सहरलाई सँगसँगै आगामी सहरहरूमा कसरी राम्रो बनाउन सक्ने ल्यान्ड पुलिङको अथोरिटी नेपाल सरकारले दिनुपर्छ। हामी त्यसका लागि सहरी ऐन बन्नुपर्छ भनेर लागिरहेका छौँ र त्यस विषयमा तपाईँहरूबाट पनि एडभोकेसी आफ्ना ठाउँबाट होस् र अब त्यसो हुन सकेको खण्डमा राम्रा राम्रा 753 पालिकाहरूमा सहरहरू सँगसँगै ग्रामीण छरिएर रहेको बस्तीहरूलाई पनि एकीकृत बसोबास बनाउनमा मद्दत पुग्छ।